नमस्कार, हामी बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र बोलिरहन्छौँ देशवाक्य। किनभने जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन अनि राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। म रामकुमार। काठमाडौँ सहर पहिलो महानगर जहाँ निर्वाचनमा जित्न समेत 100 दिनमा 101 सपना देखाउनुपर्छ यो सहरका मान्छेलाई। तर रुमानी सपनाले तानेर काठमाडौँ ल्याएपछि उसले भुक्तान गर्ने काठमाडौँ यस्तो छ कि अचेल यहाँका बासिन्दालाई लाग्न थालेको छ, आज के भयो काठमाडौँमा? घरबाट कार्यालय वा कार्यालयबाट घरसम्म आउँदा बाटोमा खाल्डोको हिलोमा भिज्नु परेन। बाटो छेकेर राखिएका मेलम्चीका पाइपमा ठोकिएर कोही यात्रु लडेनन्। कसैका छोराछोरी खाल्डोमा परेको तस्बिर फेसबुक र ट्विटरमा आएन। अनि चरक्क घाम चर्कँदा हर्न बजाउन निषेधित काठमाडौँका सवारी साधनले सिमेन्ट उद्योगले फाले झैँ धुवाको मुस्लो फाल्दा कोइला खानीबाट निस्केको मजदुर जस्तो अनुहार नबनाई घर आइपुगियो। रोपाइँका लागि बाउसेले सम्याएको जस्तो देखिने काठमाडौँ सडकमा उभिएर यस्तो भन्ने दिन कहिले आउला?
दृश्यमा देखिएको सरकारी गाडी हो सर्वोच्च अदालतका प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुलीको। यही दृश्यले धेरै कुरा बोल्छ राजधानीको बेहाल र अस्तव्यस्त सडकबारे। राजधानी काठमाडौँ झट्ट सुन्दा लाग्छ विकसित सहर। देशको राजधानी भएपछि अन्य सहरको तुलनामा काठमाडौँको तुलनै हुँदैन। तर राजधानीको विकासको गति हेर्ने हो भने लाजमर्दो अवस्थामा छ। लाग्छ काठमाडौँ राजधानी नै होइन, अन्त जानै पर्दैन, सडक मात्रै हेरे पुग्छ। अस्तव्यस्त काठमाडौँका सडक कहिले धुलाम्य त कहिले हिलाम्य। काठमाडौँका सडकले कर्णालीको झझल्को दिलाउँछ। एकातिर मेलम्ची खानेपानी परियोजनाले पाइप बिछ्याउन सडक काँक्रो चिरेझैँ काटेको छ। अर्कोतिर सडक विभाग र अन्य सरोकारवाला निकाय सडक निर्माणको काममा नलाग्दा जीवनशैली नै अस्तव्यस्त छ। यति मात्र होइन, काठमाडौँका सडकका खाल्डोमा मानिस पर्छन्, कहिले भैँसी त कहिले राँगो। साइकल मोटरसाइकल डुबे लडेको त के गणना हुन्छ र? चाबिल, बौद्ध, साँखु लगायत चक्रपथकै पक्की सडक हेर्ने हो भने सडक होइन, रोपाइँ गर्न बाउसेले तयार पारेको गराझैँ देखिन्छ काठमाडौँ। राजधानी काठमाडौँको बौद्धमा छौँ यति बेला हामी र राजधानी काठमाडौँको सडकको अवस्था तपाईँहरूलाई आज हामी देखाइरहेका छौँ। राजधानीका सडकहरू कस्ता छन् देख्न सक्नुहुन्छ। यो बौद्ध स्थित सडक हो जहाँ पुरै हिलो छ, मानिसहरू आवत जावत गर्न निकै समस्या छ भने राजधानीकै यस्तो दुर्दशापूर्ण अवस्थाप्रति पनि सम्बन्धित निकायले मौनता साधेको देखिन्छ। यो त उदाहरण मात्रै हो। काठमाडौँका धेरैजसो स्थानको सडकको स्थिति उस्तै छ। राजधानीमा पहिलेदेखि नै सडक अवस्था खराब रहेकामा पछिल्लो समय मेलम्ची खानेपानी आयोजनाले सडक भत्काउने र लामो समयसम्म नबनाउँदा दुर्घटना समेत बढेको छ।
हामीले सडकको लागि विगत धेरै पहिलादेखि चाहिँ अब यो असहज स्थिति भएर सरोकार राख्ने जिम्मेवार साथीहरूलाई चाहिँ हामीले घचघचाउँदा घचघचाउँदै पनि हामीले केही नलागेको अवस्था हो। हामीले सरोकार राख्ने यहाँका स्थानीय वडा प्रतिनिधि, सरोकार राख्ने उपभोक्ता समिति लगायत स्थानीय सबैलाई चाहिँ हामीले जागरुक गराउँदा गराउँदै पनि यो अवस्था आइलागेको हो। हामीलाई एकदमै शास्ति भएको छ। हामी पसल व्यवसाय गरेर बस्ने हामी व्यापारीहरू हो। अब हाम्रो चाहिँ यहाँनिर 40-50 लाख एउटा पसल चलाउनलाई 40-50 लाखको लगानी छ। त्यो लगानी डुबाएर हामीले धुलो र हिलो खाएर बस्नु परेको छ।
सडकको कान्ति बिजोग देखेर काठमाडौँवासी आजित छन्।
तर सरोकारवाला निकाय मौन छ। स्थानीय भन्छन्, यस्तो सडक भएको ठाउँ पनि के को राजधानी?
अब गाउँ गाउँबाट अब एउटा नेपालको राजधानी काठमाडौँ जस्तो ठाउँमा एउटा चाहिँ विकसित अब चाहिँ विश्वमा चिनारी भएको देश नेपाल भन्ने कुरो गाउँबाट चाहिँ मान्छेले जुन सपना देखेर आउँछ त्यो सपना काठमाडौँमा आउँदाखेरि गाउँको हालतभन्दा त्यो 3 गुणा, यसलाई भनौँ दसौँ गुणा यहाँ राजस्व तपाईँको मोटरसाइकल गाडी तपाईँको यो नाङ्ले भारा जोरपाटी साँखु यहाँ विभिन्न उसका चाहिँ रुटका चाहिँ गाडीहरू चल्छन्। यत्रो सडकमा चाहिँ हालत यस्तो छ। यो बारम्बार हामीले चाहिँ सम्बन्धित निकायमा गएर चाहिँ के हो त यस्तो, यो आजको मात्रै समस्या होइन। यो भन्दा म काठमाडौँ आएर यहाँ बौद्ध बसेको म 16 वर्ष भयो। 16 वर्ष अगाडिदेखि मैले के भनिरहेको छु भने यहाँनिर तपाईँको जहिले पनि डुबान, यहाँ बच्चाहरू तपाईँको मोटरसाइकलमा लडेर कति बच्चाहरू घाइते भएर चाहिँ निकालेर लगेको अवस्था पनि छ। त्यो यहाँको उसहरूले स्थानीयहरूले देखेका पनि छन्, बुझेका पनि छन्। बुझ्दा बुझ्दै पनि हामीले जानुपर्ने सम्बन्धित ठाउँमा हामीले वडामा गएर चाहिँ वडाको चाहिँ सचिवहरूसँग चाहिँ कुरा गरेर कहाँ लाने हो, यसलाई कुन सदुपयोग गर्दाखेरि के हुन्छ, मिडिया चाहिँ लाई खबर पुर्याइदिनु पर्यो भन्ने कुराहरू हामीले राखेका छौँ।
एक साता अघि राजधानी सडकको खाल्टोमा परेर बालिकाको ज्यान गएपछि प्रधानमन्त्री शेरबहादुर देउवाले 15 दिनभित्र सडकका खाल्टा खुल्टी पुर्न निर्देशन दिए। अव्यवस्थित ढल, बाटो विस्तार, मेलम्ची खानेपानी आयोजनाको पाइप बिछ्याउन महिनौदेखि खनिएका सडकमा भेलले बगाएर नागरिकको ज्यानै गएपछि प्रधानमन्त्री देउवाले सम्बन्धित मन्त्रालयका सचिवलाई बोलाएर निर्देशन दिएका थिए। प्रधानमन्त्रीको निर्देशनपछि हतार हतारमा खाल्टो पुर्ने काम कहीँ भयो भने कहीँ बजेट सिद्ध्याउन मात्रै। प्रधानमन्त्रीको निर्देशनमा खाल्टा खुल्टी पुर्दा उल्टै खतरा बढेको छ।
प्रधानमन्त्रीको आदेश चाहिँ थियो अरे 15 दिनमा खाल्टाखुल्टी भर्ने, तर हिजो माटो ल्याएर आएर माटो मात्रै ग्राभेल नगरिकन माटो ल्याएर आएर गाडी पुरै जाम भयो।
हजुर। अहिले कस्तो भइरहेछ त?
अहिले त हिलो हिलो खेत रोपाइँ
पहिलाभन्दा झन् हिलो छ।
झन् डेन्जर भयो। बरु त्यो माटो नहाले भए राम्रै थियो, अहिले त माटो हालेर झन् गाडी अब गुड्नै नसक्ने भयो।
हजुर।
सडक विस्तार योजना समयमै पुरा नहुँदा राज्यबाटै अपराध भइरहेको छ काठमाडौँमा। नागरिकले शास्ति पाएको विषय जबसम्म गम्भीर बन्दैन तबसम्म राज्यबाट लगातार नागरिकमाथि अपराध भइरहेको छ। कोटेश्वरदेखि कलङ्कीसम्म चक्रपथ, त्रिपुरेश्वर, सतुङ्गल, थानकोट, चाभिल, बौद्ध लगायतका स्थानमा सडक विस्तारको काम भइरहेको छ। सर्वसाधारणले पाइरहेको शास्ति कम गर्न सरोकारवाला निकाय कहिले तात्ला? क्यामेरामा गणेश अधिकारीका साथ केशवराज जोशी, काठमाडौँ।
प्रधान न्यायाधीशकै गाडीले पौडी खेलेको छ। धनी मानिहरू कारसहित काठमाडौँको खाल्डोमा बेला बखत भूमिगत हुन्छन्। राज्यले गरेको यो अपराध हो भनेर नागरिक समाज नजागेसम्म बन्ला र काठमाडौँको सडक प्रसङ्ग बाँकी नै छ। अहिले विश्राम। काकाकुल काठमाडौँलाई मेलम्चीको पानीले निथ्रुक्क पार्ने भनेर तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईका पालामा खन्न थालियो कुलो। कुलो ठुलो भएकाले यसको नाम राखियो मेलम्ची खानेपानी आयोजना। अनेक तिथिमिति तोकियो मेलम्चीको पानी आइपुग्छ काठमाडौँ भनेर। तर उनै कृष्णप्रसाद भट्टराईको पालाको सपना स्वाद अहिलेसम्म विपना बन्न सकेन। कैयौँ प्रधानमन्त्रीहरू फेरिए, काठमाडौँ खड्न छाडिएन, पाइप पनि गाडियो, तर मेलम्ची सपना काठमाडौँ सडकको पिच उप्काउने, खाल्डो खन्ने, प्वाल पार्ने र नागरिकलाई सग्लै घर नपठाउने काममा बाहेक अन्त कामयाब भएको पाइएन। नागरिकको जीवन नै कत्लेयाम गर्न सक्ने काठमाडौँका खाल्डे सडक ज्यानमारा बनाउने काममा मेलम्ची खानेपानीको योगदान भुलियो भने अन्याय हुन सक्छ मेलम्ची परियोजनामाथि।
काठमाडौँ उपत्यकामा सर्वसाधारणले धुलो र हिलोको शास्ति झेलेको झन्डै 5 वर्ष पुरा भएको छ। तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको पालादेखि काठमाडौँ उपत्यकामा सडक विस्तारको काम सुरु भएको हो। सडक छेउका मापदण्ड विपरीत बनाइएका घर तथा टहरा भत्काई बाटो विस्तार गर्ने योजना अनुरूप थालिएको सडक विस्तार अहिले पनि जारी छ, तर गतिको कुरा गर्दा कछुवा हाँस्ने गतिमा। सडक विस्तारको काम त छँदैछ, वर्षौं लगाएर विस्तारको काम सकिएका सडकमा फेरि मेलम्ची खानेपानी आयोजनाले पाइप बिछ्याउन भत्काइदिँदा सर्वसाधारणले थप शास्ति भोग्न परेको छ। त्यसो त सरोकारवाला निकायकै बीचमा आपसी समन्वय समेत हुन सकेको छैन। एकले अर्कोलाई दोष लगाएर जिम्मेवारीबाट पन्छिँदा काठमाडौँवासीले सजाय भोगिरहेका छन्।
तपाईँको सडकको अवस्था आफै देखि पनि हाल्नुभयो, मिडियामा पनि तपाईँले देखिरहनु पनि भएको छ, तपाईँले प्रसारण गरिरहनु भएको पनि छ। विद्यालयमा विद्यार्थीहरू सहज रूपमा पुग्न सक्ने स्थिति छैन, हस्पिटलमा चाहिँ सहज रूपमा बिरामीहरू पुर्याउन सक्ने स्थिति छैन, एम्बुलेन्स चल्नै नसक्ने अवस्थामा छ, कर्मचारीहरू सहज रूपमा कार्यालय जान सक्ने स्थिति छैन। यो दुरावस्था चाहिँ राजधानीभित्रै हामी भोगिरहेको छौँ भन्दा कहिलेकाहीँ त अचम्म पनि लाग्छ होइन। मुख्य कारण चाहिँ यो अहिले तपाईँहरू हामी भइरहेको सडक चाहिँ उपत्यका सडक विस्तार आयोजना अन्तर्गतको सडक हो। यो चाबहिल साँखु सडक अन्तर्गत पर्छ। हामी अहिले बौद्धमा छौँ। यो सडक विस्तार आयोजना अन्तर्गत पर्ने भएको भएर राज्यको निकायले विस्तार चाहिँ गरिरहेको छ। विस्तारको चाहिँ कामहरू चाहिँ सुरु गर्दै नगरेको होइन, गरिरहेको छ, तर समयमा विस्तारका कामहरू सुरु नगर्ने र समयमा काम नसिद्ध्याउने कारणले गर्दा हामी चाहिँ मुख्य समस्या झेलिरहेका छौँ।
सर्वसाधारणको यो समस्यासँग प्रत्यक्ष सरोकार राख्ने निकाय काठमाडौँ महानगरपालिका पनि हो, तर महानगर कहिल्यै तातेन। 19 वर्षपछि काठमाडौँ महानगरपालिकामा निर्वाचित जनप्रतिनिधि पनि आएका छन्। निर्वाचित जनप्रतिनिधिले काठमाडौँ महानगरपालिकालाई क्लिन सिटी बनाउने दाबी त गरेका छन्, तर सडक विस्तारको काममा नेपाल सरकारका विभिन्न निकायको संलग्नता भएकाले काठमाडौँ महानगरले मात्रै चाहेर सुधार हुने अवस्था छैन। मेलम्चीको पाइप बिछ्याउन सडक खनिएपछि चाभिल र गौशाला क्षेत्र पनि अस्तव्यस्त छ। बिहानैदेखि बेलुकीसम्म जाम हुन्छ र धुलोले सडक कुहिरो मण्डल हुँदा मोटरसाइकल चालक पनि नचिनिने जस्तै हुन्छन्। कतिपय ठाउँमा पानी चुहावटले हिलाम्य हुन्छ। राजधानीवासी यति चाहन्छन् सुन्दर र सफा सडक होस्, स्वतन्त्र भएर हिँड्न पाइयोस्। पानी पर्ने बित्तिकै राजधानीका सडकमा निस्किँदा डराउनु पर्ने अवस्थाको अन्त्य होस्। चिरी च्याट्ट परेर घर वा अफिस हिँडेको मान्छे गन्तव्यमा पुग्दा रोपाइँ गरेर फर्केको बाउसे जस्तो नहोस्। क्यामेरामा गणेश अधिकारीका साथ केशवराज जोशी, काठमाडौँ।
गन्तव्यमा हिँडेको नागरिक बीच सडकमै हरायो भने अपहरणमा परेको अनुमान नगरे हुन्छ अब, किनभने काठमाडौँ सडककै खाल्डोतिर डुबेको पनि हुन सक्छ, कतै कलभटमुनि त कतै ढलमुनि भेटिन पनि सक्छ। ज्यान मारा काठमाडौँ सडकको प्रसङ्ग बाँकी नै छ, अहिले विश्राम। प्रधानमन्त्री शेरबहादुर देउवाले पनि सडक विभागका कर्मचारीलाई बोलाएर भन्नुभएको छ, 15 दिनभित्र काठमाडौँ सडकमा खाल्डाखुल्डी देख्न नपरोस्। उहाँले त्यसो भनेपछि नै हो नयाँ प्रधान न्यायाधीशको गाडीले मूल सडकमै डुबुल्की मारेको। जनताको छोराछोरीको ज्यान जोगाउने हो भने भदौसम्म काठमाडौँका विद्यालय बिदा गर्नुपर्ने अवस्था छ। अनि काठमाडौँमा सहरै पछि सडक विभाग, महानगरपालिकाका निकाय र यसका सरोकारवाला अफिसहरू गजधम्म परेर बसेका छन्। यातायातको समस्या उस्तै छ, ट्राफिकको काम पो भएको छ, सडकमा मान्छे लड्ला ढल्ला मर्ला भनेर चिन्ता गर्ने। के साँच्चै काठमाडौँको यस्तै सडकमा बित्ने हो त हामी महानगरवासीको दिनचर्या?
राजधानीको बिजोग सडक व्यवस्थापन कहिले हुन्छ भनेर जान्न जब हामी सडक विभाग डिभिजन नम्बर 1 मा पुग्यौँ, त्यहाँ केही सर्वसाधारण इन्जिनियर मिनप्रसाद भण्डारीलाई घेरेर चक्र्याङ फक्र्याङ पारिरहेका थिए।
मान्छेलाई हिँड्न त हुन्छ नि,
गर्न थाले भनेको छ होइन। आज खै त म यहाँबाट गर भनेको त गर्न थालेँ भने त
के गर्न लाग्छ अरे? के गर
त्यहाँ त इन्टरलक हाल्न थालेको छु भनेर
पेटीको कहाँ हाल्नु नि? एउटा खनेर चाहिँ खन्न चाहिँ समय होइन, खनेर माटो निकालेर फ्यालिदियो।
खनेर ऊ सम्या छ, सम्यायो होला, सम्याएर खान पऱ्यो नि त। हो खान
अब अहिले त्यो माटै माटो भयो, त्यो अलिकति पेटी पनि झन् खतम भयो, आज 4-5 दिन भइसक्यो होइन।
म त्यसलाई म फोन गरिहाल्छु।
स्थानीयको यो आक्रोशबाटै धेरै कुरा प्रष्ट हुन्छ कि सडक विभागसँग कति गुनासो छ जनताको। तर हामी जाँदा डिभिजन सडक कार्यालयका प्रमुख मुकुन्द अधिकारी कार्यालयमा थिएनन्। अधिकारी कार्यालयमा नभएपछि इन्जिनियर मिनप्रसाद भण्डारी हामीसँग क्यामेरामा बोल्न मानेनन्। तर अफ the रेकर्डमा उनी प्रधानमन्त्री शेरबहादुर देउवाले 15 दिनभित्र खाल्डा खुल्टी पुर्नुपर्ने निर्देशनपछि आफूहरू युद्धमा होमिएको सिपाही झैँ सक्रिय भएको बताइरहेका थिए। सडकको लापरवाहीका कारण ट्राफिक व्यवस्थापनमा समस्यासँगै दुर्घटना समेत बढेका छन्।
होइन, दुर्घटना त नहुने कुरै होइन नि, दुर्घटना भइरहेछ। तपाईँहरूसँग हामीसँग चाहिँ खाल्टाखुल्टीका कारणले पनि दुर्घटना भएको डेटाहरू हामीहरू तपाईँहरूलाई दिन सक्छौँ। तर के भने एउटा जुन स्मुथले चाहिँ तपाईँको ट्राफिक व्यवस्थापन हुनुपर्ने, गाडीहरूको जुन फ्लोहरू चाहिँ बढ्नुपर्ने हो, त्यो चाहिँ यसले गर्दाखेरि ब्रेकडाउन भइरहेछ। एक्जाम्पलको लागि अगाडि खाल्टाहरू भएको छन् भने गइरहेको गुडिरहेको गाडी चाहिँ पहिलो गाडीले अगाडि चाहिँ तपाईँको रोकिएपछि त्यसपछिका चाहिँ जो क्युमा बस्ने गाडीहरू छ त्यसले पनि तपाईँको चाहिँ के अरे रोकिनुपर्ने अवस्था हुन्छ, जसले गर्दाखेरि आज ट्राफिक जाम ट्राफिक जाम भन्ने हामी कुराहरू गरिरहेछौँ। एउटा मेजर एउटा कज यो पनि हो, किनभने अब यो त म्यानुअली हामीले अपरेट गरिरहेछौँ। ठाउँ ठाउँमा चाहिँ जहाँ कम पुग्यो त्यहाँबाट चाहिँ मान्छे कुदाइरहेछौँ, एक ठाउँबाट अर्को ठाउँ कहाँ थप्नुपर्ने कहाँ चाहिँ घटाउनु पर्ने त्यो हिसाबले हामीले व्यवस्थापन गरिरहेछौँ र अब यो गर्नुपर्ने पनि हुन्छ।
प्रहरीको तथ्याङ्क अनुसार अव्यवस्थित सडकका कारण आर्थिक वर्ष 73-74मा 21 सवारी दुर्घटना भए। मेलम्ची खानेपानीको पाइप बिछ्याउन खनिएका खाल्टोमा परेर पनि धेरै दुर्घटना भएका छन्। खाल्टो खनेको ठाउँबारे कुनै सङ्केत समेत राख्ने गरिएको छैन। आफूहरूले यसबारे सरोकारवाला निकायसँग सहकार्य गरिरहेको ट्राफिक प्रहरीका प्रवक्ता समेत रहेका एसपी लोकेन्द्र मल्लले बताए।
केही अहिले सडकहरू चाहिँ अब त्यो बेलादेखि बनेको सडकहरू चाहिँ अहिले अब केही एक्सपान्ड हुने क्रममा छ र पनि यो सफिसियन्ट छैन। जुन सडकको चाहिँ क्यापेसिटी हो त्यो अनुरूप त्योभन्दा ज्यादा एकदमै ज्यादा चाहिँ तपाईँको ट्राफिकको चाहिँ अहिले भोल्युमहरू भइसकेको छ र अब त्यसपछि चाहिँ अन्य मेन्टेनेन्सका कुराहरू, कन्स्ट्रक्सनका कुराहरू थप यसमा आइरहेको हुन्छ। जस्तो अहिले नै हामीले भन्नुपर्दाखेरि चाहिँ मेलम्ची खानेपानीको चाहिँ ठाउँ ठाउँमा चाहिँ कन्स्ट्रक्सनहरू पाइपलाइनहरू लेआउट भइरहेछ। अब यसले पनि चाहिँ एक किसिमको एउटा व्यवस्थापनमा चाहिँ असुविधा चाहिँ हुने नै कुराहरू भयो। तर अब खानेपानी पनि फेरि चाहिँ तपाईँको चाहिँ नभई नहुने चिज भयो हुनाले यसलाई चाहिँ कन्टिन्युस तपाईँको चाहिँ यो सँगसँगै लानुपर्ने अवस्था भयो। त हामी स्टेक होल्डरसँग भनिरहेछौँ यसलाई अलि छिटो छरितो गरिदिनु भयो भनेपछि ट्राफिक व्यवस्थापनमा चाहिँ हामीलाई सहज हुन्छ भन्ने हिसाबले हामी गरिरहेछौँ।
राजधानीकै सडक व्यवस्थापन गर्न राज्यले यस्तो लापरवाही देखाउँछ भने अन्य स्थानमा के होला अनुमान गर्न सकिन्छ। असार लागेपछि मात्रै हतारमा बजेट सक्ने परिपाटीले कहिल्यै पनि आयोजना र सडक निर्माण समयमै सम्पन्न भएका छैनन्। हाम्रो भन्नु त यति मात्रै हो, राजधानी राजधानी जस्तै बनोस्, राज्यबाट भइरहेको यो श्वेत अपराध चाँडै नियन्त्रण होस्। क्यामेरामा गणेश अधिकारीका साथ केशवराज जोशी, काठमाडौँ।
काठमाडौँका सडक अब महानगरवासीको दैनिकी हुँदैछ। जस्तो छ त्यस्तैमा चित्त बुझाउने तर होइन, जागरुक बनाऊ नागरिक, उठाउँ आवाज। कहिले बन्छ सडक, कहिले सकिन्छ मेलम्ची, कहिलेदेखि पर्दैन महानगरका सडकमा हाम्रा बालबालिका गाडिन मर्न। क्यामेरा पर्सन गणेश अधिकारी र सहकर्मी केशवराज जोशीलाई धन्यवाद। जनबस्ती जाने गोरेटो र फर्कने बाटो दोबाटो हो बाइलाइन, अर्थात् जिम्मेवार पत्रकारिता। यति आजलाई नमस्कार।